नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ र सदाका झैँ तपाईँको माझमा कार्यक्रमको दैलो वार्न चाहन्छु र आज म तपाईँको माझमा यस्तो विषयवस्तुमा चर्चा परिचर्चा गर्न चाहन्छु। 140 दिन अर्थात् जुन शनि ग्रह शनिदेव वक्र रहँदैछन्, यो वक्र रहँदै गर्दाखेरि 12 राशिहरूलाई कस्तो खालको प्रभावहरू पार्दैछन् भन्ने विषयवस्तु अन्तर्गतमा म आज त्यस्तो बारेमा बताउन चाहन्छु जुन कालपुरुषको पहिलो राशि मेष राशिको बारेमा बताउन चाहन्छु। शनि ग्रहले मेष राशिलाई चाहिँ वक्र हुँदाखेरि के कस्तो खालको प्रभावहरू पार्दैछन् भन्ने विषयवस्तुको पाटोमा अबको 140 दिन कस्तो खालको योग रहँदैछन् त, शनि ग्रह कहिलेबाट वक्र रहँदैछन् त भन्दाखेरि 2081 सालको असार महिनाको 11 गतेबाट शनिदेव वक्र रहँदैछन्, अर्थात् उल्टो गतिमा आफ्नो चालहरू यसले चाल्दैछ। यो अन्तर्गतको पाटोमा मेष राशिको भविष्य के कस्तो खालको योगहरू बन्दै गएको परिस्थिति छ त अबको 140 दिन त्योपट्टि पाटोमा रहेर आजको भिडियो पुरापुर जानकारी भने मेष राशि भएका प्रिय महानुभावहरूको लागि बताउन चाहन्छु। त्यसैले तपाईँले अगाडि बढ्नको लागि भने मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। म तपाईँको माझमा अगाडि बढ्न चाहन्छु। मेष राशिको लागि शनि ग्रह कहाँ छन् त भन्दाखेरि लाभ हाउसमा, आम्दानीको हाउसमा, इन्कमको हाउसमा। यहाँको लागि यो इन्कमको हाउसमा शनि ग्रह त्यो पनि आफ्नै घरमा गएर विराजमान रहँदै गर्दा यही 2081 सालको असार महिनाको 11 गतेबाट शनि ग्रह 140 दिनलाई वक्र हुँदैछ। कहिलेसम्म भन्दाखेरि यहाँलाई कार्तिक महिनाको 28 गतेसम्म शनि ग्रह वक्र रहँदैछन्। त्यस पछाडि भने शनि ग्रह मार्गी रहनेछन्। र यो अन्तर्गत पाटोमा शनि ग्रहले मेष राशि हुने जातकहरूको लागि लाभ स्थानमा शनि ग्रह छ र जुन लाभ स्थानको शनि ग्रह खुद आफूमा त आफ्नै घरको कारक ग्रह हो र यसले शनि ग्रह त खुद एउटा भलै आफैमा त एउटा न्यायको देवता र एउटा न्यायको सूचक, जुन एउटा प्राविधिक टेक्नोलोजीहरूको पनि पाटोको एउटा प्रतिनिधित्व गर्न सक्ने, जुन श्रमको प्रतिनिधित्व गर्न सक्ने न्यायको मूर्ति अथवा न्यायको ठिक अथवा बेठिक भनेर छुट्याउन सक्ने खालको कारक ग्रहलाई यसले प्रतिनिधित्व गर्दछ। र जुन एउटा यो श्रमसँग जोडिएको, प्रत्यक्षसँग जोडिएको कारक ग्रह पनि हो। जुन शनि ग्रह बलवान रहनुले भनेको श्रमसँगपट्टि पाटोमा जीवनमा धेरै प्रकारका सकारात्मक प्रकारका ऊर्जाहरू पाउने गरिन्छ। त्यो अन्तर्गतको पाटोमा हेर्नुपर्दाखेरि मेष राशिको लागि लाभ हाउसमा रहेर शनि ग्रह बलियो हुँदैछ। त्यसैले मेष राशि भएका जातकहरूलाई शनि ग्रहले धेरै राम्रो प्रकारका प्रभावहरू पार्ने गर्दछ। त्योपट्टि पाटोमा हेर्नु पर्दाखेरि यहाँको लागि यो शनि ग्रह वक्र रहनुले भनेको दशौं स्थानको फल दिनेछ, तर यो लाभ स्थानमा बसिदिनेछ, तर यसले दशौं स्थानको फल दिँदैछ। प्रिय महानुभावहरू, दशौं स्थान भनेको यहाँको लागि के केसँग जोडिएको हाउस भन्दाखेरि यहाँको लागि जागिरसँग जोडिएको हाउस हो, तपाईँको कर्मसँग जोडिएको हाउस हो र यसले तपाईँको लागि यो कुनै पनि प्रकारका पेसा व्यवसायसँग सम्बन्धित कुन प्रकारको कर्म गर्ने भन्ने एउटा त्यो कर्मलाई प्रतिनिधित्व गर्न सक्ने स्थान पनि दशौं स्थान हो। दशौं स्थानमा को स्वामी शनिदेव त्यो पनि लाभ हाउसमा रहेर शनि ग्रह वक्र रहनुले भने जीवनमा केही अल्झनहरू देखा पर्न सक्दछ। शनि ग्रह लाभ स्थानमा बसेर यसले दृष्टि भने कहाँ देख्दैछ भन्दाखेरि लग्नमा दृष्टि देखिँदैछ। लग्नमा दृष्टि रहनुले भनेको केही काममा रोकावटहरू पनि आउन सक्ने योगहरू रहन सक्दछन्। मान सम्मानमा केही आघातहरू, मान सम्मानमा केही कमीहरू हुन सक्ने खालको योगहरू पनि रहन सक्दछ। विचारहरूमा कतिपय कुराहरूमा थोरै तपाईँलाई केही अलिकति घुसघुस रिस उठाउन सक्ने, यस्ता कुराहरूबाट घुस्सा घुस्सा रिस उठ्न सक्ने, रिस उठाउने वातावरणहरू तपाईँको जीवनमा हुन सक्ने, यी विविध प्रकारका विषयहरू तपाईँको जीवनमा रहन सक्दछन्। र यसले कामलाई एकदम स्लो पार्न सक्दछ। जुन यसले शनि ग्रह वक्र रहनुले तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँ काम एकदम राम्रो गतिमा गइरहेको छ भने काममा अलिकति के हदसम्म स्लो जान सक्ने, काममा केही रोकावटहरू आउन सक्ने हैन, र काममा एकदमै त्यो कामले अलिकति त्यो केही लेट महसुस, अलिकति त्यो केही दिगदार अथवा झैझमेला जस्तो खालको वातावरणहरू बनाउन सक्दछ सामान्यतया शनि ग्रहले। र फेरि यो शनि ग्रहलाई मनकारक ग्रह अथवा मेष राशिको लागि लाभ स्थानमा बसेर मनकारक ग्रहलाई अथवा नि लग्नमा पनि दृष्टि देख्नुले भने तपाईँको मनमा अनावश्यक प्रकारका केही शङ्काहरू उत्पन्न हुन सक्दछ। यदि शङ्काको कुराहरूबाट हेर्नुपर्दा मनले हरेक विषयवस्तुकोपट्टि पाटो पनि लाग्यो, काम बन्दैन कि कस्तो खालकोपट्टि पाटोबाट जान सक्छ होला भन्ने खालको विषयवस्तुकोपट्टि पाटोलाई त्यस्तो खालको विचारहरू जन्मिरहन सक्छ। कुनै पनि व्यक्तित्वको लागि चाहिँ सुरुमै शङ्काका हेय र शङ्काका देहबाट हेर्न सक्ने खालको भावहरू बनिँदैछ प्रिय महानुभावहरू। र यसले तपाईँको लागि मनमा अनावश्यक प्रकारको शङ्का उपशङ्काहरू आउन सक्नु र यही कारणले गर्दाखेरि यहाँको लागि केही कुराहरूबाट प्रेम प्रसङ्गमा यसले दरार ल्याउन सक्दछ। प्रिय महानुभाव, तपाईँ मेष राशि भएका प्रिय महानुभावहरूलाई शनि ग्रह वक्र रहनुले, त्यो पनि 140 दिन वक्र रहनुले भने तपाईँको लागि यसले प्रेमकोपट्टि पाटोमा अब यसले जुन शनि ग्रहले असारको 11 गते जुन वक्र रहन्छ र वक्र रहनुभन्दा यसले केही समय अगाडि नै यसले फल दिने गर्दछ। जुन पाटोमा यसको 5-7 दिन अथवा 4-5 दिन अगाडिबाट यसले मूलत फल दिने गर्दछ। त्यो भएकोपट्टि पाटो भएको हुनाले मेष राशि भएका प्रिय महानुभाव, तपाईँ प्रेम प्रसङ्गकोपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने यसले केही तपाईँलाई झैझमेलाहरू जस्तो केही विवादहरू अथवा तपाईँको भावनाको नबुझेको जस्तो खालका सिचुएसनहरू, मनमा अनावश्यक प्रकारका शङ्काहरू, उपशङ्काहरू, दरारहरू पैदा गराउन सक्ने खालकोपट्टि पाटो चाहिँ रहन सक्दछ। यो शनि ग्रहले बनाउन सक्ने खालको प्रभाव हो। यदि तपाईँको कामकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई यसले अलिकति किन दशौँ स्थानमा शनि ग्रहको हाउस हो, कर्मसँग जोडिएको हाउस हो। शनि ग्रहले खुद आफैमा एउटा श्रमकै प्रति गर्न सक्ने भएको हुनाले कामको मामिलामा भने केही एक्स्ट्रा इनर्जीहरू, केही पावरहरू अलिक बढिरहेको जस्तो खालको अनुभव तपाईँको लागि रहन सक्दछ। यसले चाहिँ तपाईँलाई काममा पावर दिइरहेको जस्तो, वक्र रहेर पनि तपाईँको काम कार्यकोपट्टि पाटोमा चाहिँ काममा हुन्छ नि त्यो आत्मबल, जोस अलिकति काममा जसरी हुन्छ, सक्छु, अब यो चाहिँ सम्पन्न गर्न सक्छु, यो भित्रभित्रबाट तपाईँलाई कता कता यो खालको चाहिँ आवाज आइरहन सक्छ, जुन खालको एउटा त्यो परिवर्तनको एउटा त्यो सूचक पनि हो तपाईँको लागि। यो परिवर्तनको एउटा सङ्केतको रूपबाट पनि तपाईँलाई लिन सक्छ। तपाईँलाई केही काम कार्यहरूमा केही परिवर्तनको सङ्केतहरू गराउन सक्दछ यसले। काममा केही चेन्जेबलहरू, काममा केही स्थानान्तरणका योगहरू अथवा कामबाट एउटा कामबाट एउटा डिपार्टबाट अर्को डिपार्टतिर जानको लागि तपाईँलाई त्यो जान सक्नेको एउटा माध्यमको रूपबाट पनि यसले लिन सक्दछ। मूलत यो खालको पाटोलाई शनि ग्रहले लिन सकिन्छ। अब यो शनि ग्रहले यहाँको वक्र रहँदाको परिस्थितिमा तपाईँलाई के कुरामा अलिकति विचार गर्नुपर्छ त भन्दा पढाइ लेखाइपट्टि पाटोमा केही यसले सकारात्मक प्रकारका केही सूचकहरू पार्दछ। किनभने लाभ स्थानमा रहेर वक्र रहनु भनेको त दशौँ स्थानको फल दिँदैछ र दशौँ स्थानमा को फलले गर्दाखेरि तपाईँलाई पढाइ लेखेकोपट्टि पाटोमा केही थोरै स्पिडहरू अलिकति बढ्न सक्दछ अथवा पढाइमा राम्रो खालको सङ्केतहरू अलिकति केही तपाईँलाई आउन सक्दछ र केही सामान्य अल्छीपन अथवा त्यो आलस्यताले सताउन सक्दछ। यो कुराले तपाईँले अलिक चिरेर अगाडि बढ्दैन होला। सन्तान सम्बन्धीका कुराहरूमा हेर्नुपर्दा सन्तान सम्बन्धीको स्वास्थ्य सम्बन्धीका केही समस्याहरू आउन सक्लान् र सन्तानको नाममा अनावश्यक प्रकारका खर्चहरू बढ्दिन सक्ला। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनावश्यक प्रकारका फजुल खर्चहरूबाट तपाईँ बचेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ आफ्नै पाचन प्रणालीका विषयवस्तु, पेट सम्बन्धीका विषयवस्तुमा तपाईँले एकदम धेरै विचार गर्नुपर्ने हुन्छ, ख्याल गरिदिनु पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। खानेकुरामा तपाईँले एकदम राम्रोसँग विचार गरेर त्यो सेवन गरेर अगाडि बढिदिनु होला। त्यो तपाईँलाई सबैभन्दा हितकर र प्रिय रहन सक्दछ। पाचन प्रणालीले तपाईँलाई जीवनको पट्टि पाटोमा केही पेटमा केही एकदमै अपच भइरहेको, कब्जियत भइरहेको जस्तो खालको, एकदमै त्यो पेट ढुस्स भइरहेको जस्तो, ग्यासहरू भरिरहेको जस्तो के कुराहरू बढाउन सक्दछ। अथवा तपाईँलाई खाने बेला भयो तपाईँलाई पेट दुख्न सक्ने खालको पाटो, खाने बेला भयो रिस उठ्न सक्ने, यी विविध प्रकारका विषयहरू तपाईँलाई बढाउन सक्दछन्। तपाईँको लागि यसले ध्यान दिनुपर्ने होला। जुन पाटोबाट हेरौँ भन्दा जुन स्थानबाट प्रेम प्रसङ्गकोपट्टि पाटो, विचारकोपट्टि, भावनाकोपट्टि पाटो, तपाईँको भावना नबुझिरहेको जस्तो प्रकारको योगहरू पनि रहन सक्दछ मूलत यो परिस्थितिकोपट्टि पाटोमा। अब शिरतिरकोपट्टि पाटोमा पनि यसले तेस्रो चरणको दृष्टि शिरमा देख्ने भएको हुनाले मनोबलमा केही गिरावटहरू आउन सक्नु, अपमानहरू पनि आउन सक्नु र तपाईँले राम्रो बोल्न खोज्दा खोज्दै पनि नराम्रो खालको वातावरणको सिचुएसनहरू बोल्न खोजिरहेका शब्दहरू जुन त्यो जिब्रो स्लिप भएर यस्ता खालका विषयवस्तुहरू जान सक्नु, जुन खालको योगले तपाईँलाई केही विवादितहरू पनि बनाउन सक्नु, तपाईँलाई घुस्सा घुस्सा केही कुराहरूबाट अलिकति रिस उठ्न सक्नु, यस्तो खालकोपट्टि पाटोबाट अलिकति ध्यान दिनुपर्ने यो पनि तपाईँलाई रहन सक्दछ। र यसको अर्को दृष्टि भनेको चाहिँ दशौँ चरणको दृष्टि भनेको एउटा आठौँ स्थानमा रहने गर्दछ। आठौँ स्थान भन्ने बित्तिकै यहाँलाई गुप्त रहस्यमसँग जोडिएको हाउस हो, गुप्त विद्यासँग जोडिएको हाउस हो। र अष्टम स्थान भनेको यहाँलाई यो के हो त भन्दाखेरि चोटपटक र भवितव्यसँग र यो मृत्युसँग जोडिएको हाउस पनि हो। मृत्यु यो मानेमा हो कि तपाईँको लागि यो भनेको तपाईँको भएको विचारहरू, धारणा हो, तपाईँसँग भएका विषयहरू के विषयवस्तु छ भन्ने कुराहरू सहजै अर्को दोस्रो व्यक्तित्वले पत्ता लगाउन नसक्ने, तपाईँसँग भएको क्षमताहरूको मूल्याङ्कन गर्न सक्ने खालको पाटो दोस्रो व्यक्तिले गर्नको लागि एकदम धेरै कठिन रहन सक्नु, हैन, तपाईँको मूल्याङ्कन कम हुन सक्नु, तपाईँको मान सम्मानहरू कम हुन सक्नु खालको यो चाहिँ मूलतः त्यो अष्टम स्थानबाट हेरिने हो, हैन। गुप्त रहस्यमय चिजहरू हुन्छ नि, जहाँबाट तपाईँ यदि ज्योतिष शास्त्रको पट्टि पाटोमा लाग्दै हुनुहुन्छ भने तपाईँले भित्री भित्री तरिकाका ज्ञानहरू हासिलहरू गर्दै जानुभएको योगहरू रहन सक्दछ यो अष्टम स्थानले। र फेरि शनि ग्रहलाई तन्त्रसँग तन्त्र मन्त्र यन्त्रको पट्टि पाटो पनि लिने भएको हुनाले तन्त्रको पट्टि पाटोलाई अलिकति यसले तपाईँलाई अलिकति सफलता दिन सक्दछ। जुन तन्त्रसँग सम्बन्धित पाटोबाट तपाईँले के साधनाहरू, खोज अनुसन्धानका विषयवस्तुहरूलाई सिद्ध गर्नको लागि यी कुराहरूलाई पनि तपाईँ प्रायोरिटी दिनु, जुन महा मन्त्रहरू अथवा कुनै पनि प्रकारका मन्त्र शक्तिहरू पनि तपाईँको लागि यो रहन सक्दछन्। ज्ञान विज्ञान अथवा टेक्नोलोजीको पट्टि पाटोमा यसले तपाईँलाई यो स्थानबाट सफलता बनाउन सक्छ। शनि ग्रह त खुद आफैमा टेक्नोलोजी र सफलताको दिने खालको एउटा ग्रह पनि हो र यसले तपाईँलाई टेक्नोलोजीसँग सम्बन्धित, ज्ञान विज्ञानसँग सम्बन्धित र यो रिसर्चसँग सम्बन्धित र ओरिएन्टेडसँग सम्बन्धित पनि पाटोमा रहने भएको हुनाले यसले तपाईँलाई ज्ञान विद्या बुद्धि र यसले खोज अनुसन्धान रिसर्च कुनै पनि प्रकारका विषयहरूलाई डिप तरिकाले गएर गहिराइमा गएर खोजिरहन सक्ने खालकोपट्टि पाटोको योग चाहिँ तपाईँको लागि बनाउन सक्दछ। तपाईँलाई यसले हातखुट्टाहरू के कुराहरूबाट थोरै तपाईँले सावधानीहरू चाहिँ रहनु पर्दछ, असर गर्न सक्दछ। अथवा तपाईँलाई यदि गुप्त प्रकारको हेल्थ सम्बन्धी इस्युहरू छ भने ती कुराहरूले अझ तपाईँलाई अलिक थोरै सताउन सक्दछ, समस्याहरू पार्न सक्दछ। अलिकति विचार मनन गर्नुपर्ने योगहरू तपाईँको लागि रहन सक्दछ। अब अघि लागौँ, तपाईँको लागि यो शनि ग्रह 140 दिन वक्र रहनुले कुन त्यस्ता उपायहरू गर्दा तपाईँलाई सबैभन्दा हितकर र सबैभन्दा सफलता पाउने हुनुहुन्छ त, यो कुरा तपाईँले एकदम अवलम्बन गर्नु नै होला अवश्य पनि। तपाईँले यहाँले नियमित तरिकाले हनुमान चालिसाको पाठ र हनुमान चालिसाको जपहरू गर्दै अगाडि बढ्नु होला। यहाँले शनिको बीज मन्त्रहरू जप गर्नुहोला, उहाँ ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू जप गर्दै अगाडि बढ्नुहोस्। र यहाँले सूर्यलाई जल चढाउनुहोस्, सूर्यलाई जल अथवा अर्घहरू चढाउनु होला। जहाँ अर्घ चढाउँदा तपाईँलाई जुन शनिबारको घाम झुल्केको एक घन्टाभित्रको टाइममा तपाईँले सूर्यलाई जल चढाउनु भयो भने शनिको त्यो त्यस्तो प्रकारका चाहिँ पोजिटिभ प्रकारका प्रभावहरू तपाईँलाई पर्न सक्ने हुन्छ। र शनिबारको दिनमा तपाईँले सकभर आफ्नो शरीर बराबरको कालो कपडाहरू अथवा निलो कपडाहरू, विशेष त कालो कपडाहरू तपाईँले दान गरेर अगाडि बढिदिनु होला। शनिबारको दिनमा सादा प्रकारका भोजनहरू तपाईँले आफूले सेवन गर्नुहोला। शनिबारको दिनमा आँखा नदेख्ने महानुभावहरूलाई केही तपाईँले दान दक्षिणाहरू गरिदिनु होला अथवा भोजन ग्रहण गराइदिनु होला। साधु सन्तहरूलाई भोजन ग्रहण गराइदिनु होला। र शनिबारको दिनमा यहाँले तपाईँले माछा मासु लसुन प्याज शुद्ध नखाइकन भेजिटेरियन रहेर अगाडि बढ्नु। र शनिबारको दिनमा तपाईँले आफ्नो घर वरिपरि रहेका केही श्रम गर्ने अथवा ज्याला मजदुरी गर्न सक्ने व्यक्तित्वहरूलाई केही तपाईँको कमाइको 10% जतिको हिस्सा चाहिँ अथवा केही पर्सेन्ट तपाईँले दिएर अगाडि बढिदिनु होला। त्यो गर्नुहुन्छ भने तपाईँको जीवनको पट्टि बाटोलाई यो शनि ग्रहले वक्र रहे तापनि धेरै कुराहरूबाट सहज बनाउन सक्ने खालको तपाईँलाई रहन सक्दछन्। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। अर्को दिनमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेललाई उपस्थित हुने बा आज्ञा दिनुहोला। हस्त नमस्कार, शुभ दिन, जय होस्।